जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा साजन परियार परमेश्वरको एकजना सेवक हुनुहुन्छ। उहाँ जन प्रचारक, वर्सिप लिडर हुनुहुन्छ र उहाँसित आज हामी विशेष गरी उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभएको रहेछ भन्ने बारेमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। ब्रदर जय मसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
जय मसीह हजुर, जय मसीह। मैले प्रभु येशूलाई विश्वास गर्नु चाहिँ कारण सँगै एक त हाम्रो परिवार मम्मी आफै प्रभुमा विश्वासमा हुनुहुन्थ्यो जन्मिनुभन्दा अगाडिदेखि नै। अनि त्यतिखेर चाहिँ जब मम्मी विश्वासमा आउनुभयो त्यो बेलादेखि नै हामी चाहिँ एउटा क्रिस्चियन परिवारमा हुर्क्यौँ। अनि बिचमा हामी फेरि प्रभुबाट चाहिँ हामी फेरि ब्याक भएको थियौँ। मेरो परिवार चाहिँ ड्याडीको बुबा बित्नु भएको कारणले त्यसलाई चाहिँ ड्याडी चाहिँ फेरि क्रिस्चियन हुनुहुन्थेन। अनि फेरि त्यसपछि हामी बिचमा जब प्रभुको एउटा छुवाई मैले महसुस गरेँ, अनि त्यसपछि चाहिँ अनि फेरि प्रभुमा आउने मौका पाएँ र अहिले हामी सबैजना प्रभुमा छौँ।
तपाईँले भन्नुभयो कि तपाईँको परिवार कुनै दिन यसरी ब्याकस्लाइड पनि भयो होइन?
हजुर एकदम।
कति वर्षसम्म तपाईँहरू प्रभुबाट टाढा हुनुभएको थियो?
हामी करिब त्यस्तै 7 वर्ष 8 वर्ष जति चाहिँ।
7-8 वर्षसम्म प्रभुबाट टाढा हुनुभयो तपाईँको परिवार, विश्वास गरेर पनि है।
हजुर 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 हजुर।
अनि त्यो टाढा हुँदाखेरि केही त्यस्तो नराम्रो केही घटना अर्थात् नरमाइलो अर्थात् त्यो टाढा हुँदाको अवस्था के हुँदो रहेछ, तपाईँलाई केही थाहा छ?
यो टाढा हुँदाखेरिको अवस्थामा हेर्दाखेरि एक त हामी जब संसारमा भए पनि हामी चाहिँ त्यो एउटा पहिले सुरुमै हामी प्रभुमा अर्पण गरेकाले, जसरी मम्मीले हामीलाई प्रभु येशूमा अर्पण गर्नुभयो, त्यो एउटा बाल सङ्गति अनि त्यहाँको एउटा क्रिस्चियन परमेश्वरमा पाएको अभिषेक सानै उमेरदेखि नै हामीले त्यो हामीसँग चाहिँ ताजै हुँदो रहेछ त्यो चाहिँ। अनि जब हामी चाहिँ संसारमै थियो पनि हामीले साँचो परमेश्वर कहाँ छ भनेर खोज्दै पनि थियौँ। त्यति बेला चाहिँ हामी चाहिँ यस्तो पनि गर्दै थियौँ कि म चाहिँ अरू मेरो परिवारमा म चाहिँ जब प्रभुबाट ब्याकस्लाइड हुँदाखेरि पनि मैले चाहिँ यस्तो गरिरहेको थिएँ, आफ्नो जीवनमा म परमेश्वरको अभाव सोचिरहेको थिएँ। अनि जहाँनिर चाहिँ म मेरो परमेश्वरले खोज्न खोजिरहेको थिएँ, हरेक प्रकारको मैले धार्मिक कुराहरू गर्न थालेँ, तर म अशान्तिमै रहेँ त्यति बेला। अनि जब म फेरि त्यो दोहोऱ्याएर प्रभुमा आएँ, अनि त्यसपछि त्यो एउटा छुवाई जुन मैले वर्षौँदेखि त्यो जुन ग्याप हुँदाखेरिको वर्षौँदेखिको त्यो एउटा अभावलाई पुरा भएको मैले अनुभव गर्न पाएँ त्यति बेला चाहिँ।
अनि ब्रदर, तपाईँले प्रभुलाई पाइसकेपछि त्यस्तो केही सतावट पनि भयो त तपाईँहरूको परिवारलाई? के छ त्यो अनुभव
एक त यस्तो अवस्था थियो कि एउटा हामी चाहिँ सुरुमा यस्तो अवस्थामा थियौँ कि एक त मम्मी पहिले सुरुमै प्रभुमा आउनु भइसकेको थियो। आउनु हुँदाखेरि चाहिँ मलाई एकदम म्युजिक मनपर्ने, अनि म्युजिक मन परेको कारणले गर्दाखेरि उहाँ चाहिँ पहिला सुरुमा चर्चमा आउनुभएको थियो पनि। अनि त्यसपछि फेरि अनि जब हामी यो अवस्थामा धेरै कुराहरू त्यहाँनिर भएको कारणले गर्दाखेरि हामी मण्डलीमा धेरै कुराहरू हामीले त्यहाँनिर फेस गरेका थियौँ, बाहिरको फेस त्यो भएको कारणले गर्दाखेरि मम्मी प्रभुमा फर्किनु भएको थियो। अनि त्यति बेला त्यो अवस्थामा चाहिँ हामी चाहिँ यस्तो घटनाहरू हुँदै थियो कि हामीसँग जीवनमा कस्तो कस्तो कुराहरू कि त्यो बिमारी हुने कुराहरू धेरै कुराहरू थियो, अनि समस्या पीडाहरू थियो त्यति बेला। जति कुराहरू चाहिँ म आउने दिनमा यो जुन मेरो जीवनमा भएका सबै कुराहरू मेरो परिवारमा कसरी त्यो समस्याहरू भयो र त्योबाट कसरी परमेश्वरले काम गर्नुभयो त्यो प्रभुको वचनअनुसारले अगुवाई भन्ने म हजुरहरूको बिचमा सेयर पक्कै गर्नेछु आउने दिनमा पनि। तर त्यति बेला चाहिँ यस्तो एउटा घटना भएको थियो, म त्यो हजुरको बिचमा सेयर गर्न चाहन्छु।
छोटकरीमा?
अनि सेयर गर्न चाहन्छु।
हजुर।
त्यति बेला चाहिँ के भएको थियो भने मेरो मम्मीलाई चाहिँ मुटुको रोगको औषधि 500 को हप्ताको खानुपर्ने हुन्थ्यो। अनि त्यो बेला चाहिँ घरमा कोही पनि हुन्थेन, त्यो बेला ड्याडी पनि नाइट काम गर्नुहुन्थ्यो त्यहाँनिर। अनि एकदम गाह्रो अवस्थामा त्यति बेला चाहिँ कोही पनि नभएको कारणले गर्दा मम्मी रोएर बस्नुभएको थियो। म चाहिँ सानै थिएँ, अनि म चाहिँ के गरौँ कसो गरौँ भएर बसिरहेको थिएँ, रोइ कराई गरेर बसिरहेको थिएँ म चाहिँ। अनि रुँदै प्रभुसँग कराउँदै मैले प्रार्थना गरेँ। अनि त्यसपछिको एक हप्तापछि मम्मीले त्यो औषधि खानै परेन। अनि अहिलेसम्म मम्मीले त्यो 500 को औषधि हप्ताभर खानु भएको छैन।
भनेपछि तपाईँले मम्मी त्यस्तो अप्ठ्यारो हुँदाखेरि प्रार्थना गर्नुभयो आफैले, जाने नजानी, तर त्यही प्रार्थना परमेश्वरले सुन्नुभयो।
हजुर हजुर, जानी नजानी त्यो एउटा रीति। हजुर हजुर, रीतिको त
यो अनि तपाईँले जब प्रभुलाई पाउनुभयो नि तपाईँको व्यक्तिगत जीवनमा के कस्तो आशिष पाएको महसुस भयो त?
हजुर। विशेष म हजुरको बिचमा हामी यहाँनिर हेरिराख्नु भएको प्रत्येक दर्शक दिनको बिचमा म यो कुरा सेयर गर्न चाहन्छु। जीवनमा हामी कतिचोटि प्रभु येशूमा आउँदाखेरि चाहिँ हामी शान्ति र आशिषको अनुभव गर्न चाहन्छौँ। अनि तर यस्तो हुँदो रहेछ कि जीवनमा हामीले चाहिँ धेरै समस्याहरूबाट हामी भएर जान सक्नुपर्ने हुन्छ। कहिले खुसीको बिचबाट भएर जानुपर्छ, कहिले आनन्दको बिचमा र कहिले पीडाको बिचमा, कहिले कसैको यति धेरै प्रशंसामा हामी बढ्नुपर्छ त्यति बेला, कहिले चाहिँ अनि मानिसहरूको खेदो निन्दामा नि हामी बढ्नु पर्दो रहेछ। अनि यो सबै बिचमा चाहिँ मैले यस्तो कुरा बुझ्न पाएँ कि हाम्रो जीवनमा यो सबै कुराहरूबाट चाहिँ हामी परमेश्वरमा एउटा असल व्यक्ति र परमेश्वरको प्रेमलाई अनुभव गर्ने मौका पाउँदो रहेछौँ। अनि मेरो लागि चाहिँ आशिषको कुरा यही छ कि मेरो हरेक समस्याको बिचमा जुन चाहिँ म अझै पनि भन्छु, आउने दिनमा चाहिँ म तपाईँहरूको बिचमा यदि प्रभुले मलाई अगुवाई गर्नुभयो र तपाईँहरूको जीवनमा आशिष मिल्यो भने त्यो मेरो सबै पीडाहरू जुन मैले जीवनमा पाएको सङ्घर्षहरू तपाईँको बिचमा म सेयर गर्ने नै छु। अनि अहिले चाहिँ म यति भन्छु कि मेरो सबै यो परिस्थितिमा चाहिँ मैले परमेश्वर सँगसँगै हिँड्न पाएको आशिषको अनुभव गरिरहेको छु।
भनेपछि परमेश्वर सँगसँगै हिँड्नु पाउनु नै सबैभन्दा ठुलो आशिष लाग्यो तपाईँलाई।
एकदम हजुर
अनि तपाईँ जवान हुनुहुन्छ, अनि परमेश्वरका विभिन्न जवान जवानीहरूलाई परमेश्वरले केही न केही दान वरदान दिनुहुन्छ होइन?
हजुर।
तपाईँलाई परमेश्वरबाट विशेष गरी के के दान वरदान मिलेको छ त?
यो अहिले जुन अवस्थामा धन्यवाद यसको लागि, यो क्वेसनको लागि एकदम मलाई यो एकदम मानिसको बिचमा म सेयर गर्न चाहन्थेँ। जुन दान वरदानको कुराहरू गर्दाखेरि मैले चाहिँ एउटा सानो उमेरदेखि नै मैले चाहिँ एकचोटि यस्तो गर्न लाग्थ्यो कि सुसाइड गर्न खोजेको थिएँ। के कारणले भन्दाखेरि चाहिँ मेरो परिवारमा म चाहिँ एउटा हामी मिडल क्लास फ्यामिलीमा थियौँ अनि एउटा सँगै अनि हाम्रो चाहिँ परिवार अलिकति समस्यामा गुज्रिरहेको थियो। त्यो भएर जाँदाखेरि अनि एक त फेरि हामी परिवार थियौँ अनि त्यसपछि मानिसहरूको बिचमा एउटा जातको कुराहरू थियो अनि कति मण्डलीमा पनि त्यति बेला चाहिँ धेरै कुराहरू चाहिँ मैले फेस गरिरहेको थिएँ त्यति बेला चाहिँ। अनि म कति कुराहरू आज यो बिचमा थोरै कुराहरू तपाईँको बिचमा म यो आशिषको लागि मात्रै सेयर गर्नेछु केही कुराहरू चाहिँ। अनि त्यसरी म भोगिरहेको थिएँ त्यहाँनिर चाहिँ। अनि एक दिन चाहिँ म के गरिरहेको थिएँ भने क्विजमा गएँ। क्विजमा जाँदाखेरि मेरो ग्रुपबाट मैले मात्रै एउटा एन्सर भनेर आएँ अनि हामी चाहिँ हारेर आयौँ। म बाइबलमा एकदम राम्रो छु भनेर सोचिरहेको थिएँ वरदान। अनि फेरि अनि अर्कोचोटि म सोचेँ अब म गाउनलाई राम्रो छ भनेर गीत कम्पिटिसनमा जाँदाखेरि एकचोटि हाम्रो क्रिस्चियन गीत कम्पिटिसनमा जाँदाखेरि सिङ्गिङ कम्पिटिसनमा जाँदा आउट भएँ म त्यति बेला। अनि मैले सोचेँ मेरो लाइफमा केही पनि छैन अनि एकदम म पढाइमा नि अलिकति विक नै थिएँ त्यति बेला चाहिँ त्यो सानो समयमा। अनि यो सबै कुरा देखेर चाहिँ म चाहिँ केही पनि छैन, म चाहिँ एकदम खाली छु, मेरो जीवन केही छैन भनेर सुसाइड गर्नलाई म सोचेर बसेको थिएँ सानो उमेरमा मलाई। अनि त्यो बेला चाहिँ मलाई के एउटा अगमबानी आयो भने त एक्लै हुनुपर्छ। अनि म जुनै पनि साथीमा जान्थेँ राम्रो, म चाहिँ फेरि राम्रो साथीसँग गयो भने उनीहरूसँग राम्रो मेरो उनीहरू आफ्नो ग्रुप बन्थ्यो नि। अनि म चाहिँ फेरि त्यहाँनिर अब नराम्रो साथीसँग गयो भने आयो प्रभु भक्त येशू भक्त आयो भनेर मलाई जिस्काउँथ्यो। अनि नराम्रो साथीसँग पनि नमिल्ने, राम्रो साथीसँग नमिल्ने, अनि केही कुराहरू पनि नमिल्ने, म चाहिँ एक्लै हुन थालेँ। अनि त्यसपछि म तसँग एक्लै कुरा गर्न चाहन्छु, प्रभुले मलाई एउटा अगुवाई गर्नुभयो, उहाँले मेरो मनमा यो आवाज दिनुभयो, उहाँले कानमै त्यो आवाज मैले फिल गरेँ। अनि त्यसपछि म एक्लै एक्लै 2 घन्टा 3 घन्टा चाहिँ एकदम प्रार्थना गर्न थालेँ। एक्लै एक्लै 2 घन्टा 3 घन्टा चाहिँ म रुँदै प्रार्थना गर्न थालेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले प्रभु बोलेको अनुभव गर्न थालेँ। अनि मैले अहिले पाएको वरदानहरू चाहिँ यस्तो छ कि म प्रचार गर्न सक्छु, मेरो जीवनमा भएको घटनाहरूमा जे कुराहरू म बोल्छु अनि मानिसको जीवनमा आशिषहरू कुरा मैले ल्याइरहेको छु। अनि सँगै अनि म गीत पनि गाउँछु अनि शब्दहरू अहिले जुन बनाइरहेको छु प्रभुले त्यहाँनिर काम गरिराख्नु भएको छ। धेरै मानिसहरू आशिषित हुनुहुन्छ। यतिकै क्रिस्चियन मात्र होइन कि नन क्रिस्चियनहरू पनि जो प्रभुलाई विश्वास गर्नुहुन्न उहाँहरू पनि अहिले चाहिँ आशिषित अनुभव गरिराख्नु भएको छ। अनि यो वरदानहरू चाहिँ मैले आफ्नो जीवनमा पाइरहेको छु। अनि साथै एउटा कुरा चाहिँ मलाई आत्मिकी वरदान सबभन्दा मनपर्ने उहाँले मलाई यो दिनुभएको चाहिँ कुनै घटना हुनुभन्दा अगाडि चाहिँ उहाँले मलाई त्यो कुराहरूलाई अगुवाई गरिसक्नुहुन्छ।
भनेपछि तपाईँले गीतको रचना पनि गर्नुहुन्छ।
गीतको रचना पनि गर्छन्। यो चाहिँ म सानो 11-12 वर्षदेखि नै सुरु गर्न थालेको।
तपाईँ यस्तो अब प्रभुले दान वरदान दिनुभएको रहेछ, प्रचार गर्ने, गीत रचना गर्ने होइन, गीत गाउने पनि, शब्द सङ्गीतमा पनि विशेष होइन, म्युजिकमा पनि इन्ट्रेस्ट होइन, थुप्रै गीत वरदानले के अरे दान वरदानले भरेको प्रभुको जन हुनुहुँदो रहेछ।
हजुर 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 हजुर।
तर त्यो अवस्थामा तपाईँले एक्लै सबै कुरामा एक्लो हुँदा चाहिँ आत्महत्या गर्ने पनि प्रयास गर्नुभयो।
यो जब मैले आफूसँग केही नदेखेको टाइममा चाहिँ अनि जब उहाँले मलाई देखाउनु भयो नि त्यो कुराहरू, म तसँग एक्लै बोल्छु भनेर जब उहाँले बोलाउनुहुन्छ त्यो दान वरदानको लागि जब हामी सोध्दो रहेछौँ नि त्यति बेला प्रभुले हामीलाई त्यत्तिकै जवाफ नदिई बस्नु हुँदैन रहेछ। त्यस्तो खालेको रहेछ।
भनेपछि त्यही बेला जब तपाईँ एक्लो त्यो आत्महत्या गरेर मर्छु भनेर इच्छा गर्नुभएको थियो नि, कति वर्षको उमेर थियो?
हजुर, म त्यस्तै 13 वर्षको जति उमेर थियो।
ए 12-13 वर्षको उमेरमा नै तपाईँलाई मर्ने मन पो भयो।
हजुर, आफूलाई त्यो एउटा खाली अनुभव गरेको।
अनि त्यो त्यस्तो खाली अनुभव गर्दाखेरि तपाईँले भन्नुभयो कि परमेश्वर मसित बोल्नुभयो, तिमी एक्लै हुनुपर्छ भनेर होइन, अनि
हजुर, म त एक्लै तिमीसँग कुरा गर्न चाहन्छु।
भनेर प्रभु बोल्नुभयो।
हजुर,
अनि त्यत्तिकै बोलेकै भरमा तपाईँ त्यो आत्महत्या गर्नु नहुने रहेछ भन्ने लाग्यो कि कसो?
यो जब प्रभुले बोलाउनुहुन्छ नि त्यहाँनिर चाहिँ प्रभुले एकचोटि प्रभुले बोलाउनु भयो भने हामीले यो कुरा सम्झिनु पर्दछ कि उहाँले हर कुराहरूमा हामीलाई गाइड गरिराख्नु हुँदो रहेछ, हरेक कुराहरूमा अगुवाई गर्नुहुँदो रहेछ। अनि म प्रार्थना गर्दा गर्दै म चाहिँ फेरि एक कुरो आफै मात्र बोल्दिनँ, म चाहिँ यस्तो गर्छु कि प्रभुलाई बोल्ने मौका दिन्छु। म शान्त समय एक्लै ढोका लगाएर यदि कोही मान्छे छ भने अझै छतमाथि जाने हो कि अँध्यारो समय कोही डिस्टर्ब नगर्ने समयमा म जान्छु। अनि त्यहाँनिर चाहिँ मलाई प्रभुले बोल्नुभएको म अनुभव गर्छु। अनि यतिकै म जब के कुरा प्रभुले मेरो निम्ति मात्र होइन कि अरू व्यक्तिहरूको लागि पनि बोल्नुहुन्छ भने म गएर त्यहाँ बोल्दाखेरि उहाँहरूले भन्नुहुन्छ, तिमीसँग प्रभुले बोल्नुभएको यो कुरा यो कसरी तिमीलाई थाहा भयो म यो अवस्थामा छु भनेर उहाँहरूले मलाई भन्नुहुन्छ।
त्यसरी परमेश्वर तपाईँसँग बोल्नु भएको थियो जुन बेला तपाईँ निराश हुनुहुन्थ्यो, निराश हुँदा हुँदै आत्महत्या गर्ने कोसिस पनि गर्नु भएको थियो होइन?
हजुर एकदम, हजुर हजुर।
तर प्रभु बोलेपछि सबै कुरा के ठिकठाक भयो होइन त?
धेरै मानिसहरूले उहाँहरूले कि यस्तो कि जुन मान्छेहरूले मलाई भनिराख्नु भएको थियो, मतलब गरिराख्नु भएको थिएन, उहाँहरूले चाहिँ के भन्न थाल्नु भने नपत्याउने खोलाले चाहिँ बगायो। उहाँहरूले भन्दै हुन्थ्यो यस्तो छ साजनले यस्तो गर्छ भनेर सोचेको थिएन। धेरै मानिसहरूले भने तपाईँसँग यस्तो वरदान छ। अहिले धेरै मान्छेहरूले चाहिँ मलाई भन्नुभयो कि स्टेप स्टेप जुन प्रभुले मलाई दिँदै हुन्थ्यो तपाईँसँग यस्तो यस्तो कुराहरू पनि छ, यस्तो नयाँ नयाँ कुराहरू कसरी हामीले तपाईँबाट सुन्न पायौँ, हामीले त सोचेकै थिएनौँ यस्तो भयो हुन्छ भनेर भन्नुहुन्थ्यो मान्छेहरूले चाहिँ मलाई।
भनेपछि प्रार्थना गर्दाखेरि तपाईँले जफाफ पनि पाउनुभयो।
हजुर, यी जवाफहरू र सँगै जवाफसँगै मैले त्यो प्रत्युत्तर अनि मानिसहरूको बिचमा मैले त्यो आशिष अनुभव गरेँ र त्यो वरदानले भरेको अनुभव।
अनि तपाईँले हिजो अस्ति मात्र होइन त एउटा भर्खर भएको एउटा गीत कति घुँडाहरू, अनि त्यसको रचना पनि तपाईँले नै गर्नुभयो।
हजुर, कति कुराहरू। हजुर, रचना चाहिँ मैले
त्यो चाहिँ कसरी गर्नुभएको थियो? पहिले गर्नुभएको हो कि ए लकडाउनकै पिरियडमा गर्नुभयो?
यो चाहिँ यस्तो भएको थियो कि हाम्रो आदरणीय हाम्रो राजु सुन्दास दादाले चाहिँ मलाई बेलुकाको समयमा उहाँले एउटा भोइस पठाउनु भयो। अनि उहाँले भन्नुभयो कि भाइ म यस्तो गीत बनाउनेवाला छु। अनि योभन्दा 2 दिन अगाडि चाहिँ म चाहिँ त्यसरी यो सबै कोरोनाको लागि हाम्रो नेपालमा त भएको थिएन, अरू मानिसहरूको लागि चाहिँ म रुँदै बाहिर बसेर प्रार्थना गर्दै थिएँ, प्रभु किन यस्तो, अनि म यसरी प्रार्थना गर्दै थिएँ। अनि त्यसपछि मलाई चाहिँ एउटा जवाफहरू आइरहेको थियो, तर मैले चाहिँ आफ्नो मनमा शान्त पाए पनि यो गीतको लागि चाहिँ मैले खास भन्यो भने शब्द निक्लेकै थिएन मेरो लागि। अनि जब म घुँडा टेक्न थालेँ, दिउँसोको टाइम थियो, शनिबारको टाइम थियो, अनि घुँडा टेक्न थालिसकेपछि प्रभु मलाई अब तपाईँले दिनु पऱ्यो आवाज, तपाईँले यो गीतबाट चाहिँ मानिसहरूलाई चाहिँ चलाउनु पऱ्यो भनेर भने। त्यसपछि जब यो शब्दहरू मलाई चाहिँ उहाँले दिनुभएको मैले
कति घुँडाहरू टेक्दैछन् भन्ने गीतको शब्दहरू प्रभुले प्रार्थना गरेपछि दिनुभयो तपाईँलाई है।
हजुर मलाई हजुर हजुर
अनि अहिले यो गीत धेरैले हेर्दैछन् होइन, के अरे फेसबुकदेखि युट्युबमा, कतिले टिकटक पनि बनाए, अनि कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर, यो एकदम आशिषको कुरा। अझै यो हजुर के भइरहेको छ नि, हाम्रो यो विश्वासी दाजुभाइहरूले त हेर्नुभएको छ नै। एउटा कुरा चाहिँ खुसीको कुरा चाहिँ हाम्रो आदरणीय राजु सुन्दास दादाले चाहिँ जुन कुराहरू गर्नुभएको थियो, उहाँले चाहिँ यो गीत जब उहाँले बनाउने कुराहरू गर्नुभयो, उहाँको विचार अनि यो गीतले चाहिँ संसारका हरेक व्यक्तिहरूलाई चाहिँ अब यो समयमा चाहिँ आशा दिइरहेको अनुभव त थियो नै, तरै पनि अझै पनि एउटा कुरा प्लस पनि के भयो भने अहिले चाहिँ विश्वासीहरूले मात्र होइन कि जो विश्वास गर्नुहुन्न प्रभु येशूलाई, उहाँहरूले सुद्धा मन पराएर अहिले पत्रिकामा उहाँहरूले हाल्दै हुनुहुन्छ। अनि धेरै मानिसहरूले मलाई मेसेज पठाउनुहुन्छ, यस्तो राम्रो गीत लेख्नुभएको छ। अब यतिकै जो प्रभुलाई विश्वास गर्नुहुन्न उहाँले पनि यो गीत गुनगुनाइरहेको मैले देखिरहेको छु।
तपाईँले यस्तो गीतहरूको रचना योभन्दा पहिले पनि गर्नुभएको थियो कि यो पहिलो हो, यो अलिकति भाइरल भएको कति घुँडाहरू टेक्दैछन् भन्ने?
प्राय हरेक गीतहरू चाहिँ मैले बनाएको गीतहरू चाहिँ सुन्नेहरूले चाहिँ मार्मिक छ भनेर भन्नुभयो, तर भाइरल चाहिँ अहिले यदि भाइरलै भने एउटा शब्द प्रयोग गर्दा हजुर एकदम, हजुर एकदम।
धेरैले हेरेको चाहिँ यही होला, कति घुँडाहरू टेक्दैछन् होइन?
अहिले चाहिँ यो चाहिँ एउटा सायद प्रभुले यहीबाट चाहिँ अब सबै चिजहरू मबाट पखाउँदै हुनुहुन्छ, एउटा धाराको एउटा मूलको त्यो एउटा बाटो चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
अहिले ब्रदर कतिजना जवान जवानीहरू निराश पनि छन् होइन, कतिजनाको काम नभएर, कतिजनाको यस्तो आफ्नो योग्यता क्षमता नबुझ्न सकेर, र तपाईँ चाहिँ आफ्नो जीवनदेखि र खुसी हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर। अब चाहिँ यही भन्छु, जीवनमा मैले चाहिँ यस्तो खालको हजुरलाई फेरि यो चाहिँ हाम्रो भिडियो हेरिराख्ने व्यक्तिहरूलाई म एकदम यो मेसेज एउटा परमेश्वरद्वारा मैले पाएको आशिष सेयर पनि गर्न चाहेँ। हजुरले सोध्नुभएको क्वेसनको लागि हृदयदेखि फेरि पनि धन्यवाद दिन्छु। जीवनमा मैले चाहिँ धेरै मान्छेहरूसँग भेटेँ, कोही गरिब अनि कोही धेरै धनी, कोही एकदम खराब मानिस र कोही एकदम असल असल मानिसहरू अनि विभिन्न प्रकारको मान्छेहरू मैले भेट्न पाएँ, हरेक टाइपको। अनि आफैले पनि मैले कहिले राम्रो कुराहरू गरेर त्यहाँनिर मैले असल कुराहरू सिकेँ भने अनि नराम्रो कुराहरूबाट पनि मैले कति कुराहरू चाहिँ परमेश्वरको वचनबाट कसरी अगुवाई हुन्छ र त्यसपछिको कुराहरू चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्न पाएँ। अनि अहिले चाहिँ यही नै मैले पाएँ कि हरेक यो परिस्थितिहरूमा चाहिँ परमेश्वर मसँग बोल्नुभएको र अनि सँगै आशिषहरू मैले अनुभव गरिरहेको छु।
तसर्थ तपाईँको जीवन अर्थपूर्ण छ।
अहिले चाहिँ म यस्तै सोध्दैछु, अर्थपूर्णै छ र प्रभु मसँग बोल्दै हुनुहुन्छ। अझै पनि यदि ममा भएको आशिष आयो भने र अनि मसँग भएको कुनै पनि समस्या आयो भने नि हरेक समय म त्यो परिस्थितिसँग सामना गर्न सक्ने म बनिरहेको छु, जुन कारण चाहिँ केवल प्रभु मसँग बोल्नु हुँदैछ र त्यही कारणले गर्दाखेरि चाहिँ म यो सामना गर्न सक्दैछु अनि दिनहरू एकदम आशिषित चल्दैछ।
तपाईँको अलिकति पारिवारिक ब्याकग्राउन्ड भनिदिनुहोस् न। तपाईँ म्यारिड हुनुहुन्छ नि त?
हजुर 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 एकदम।
म्यारिड हो। अनि बालबच्चा?
मेरो एउटा नानी छ अनि छोरी छ, अनि छोरी मेरो एउटा छोरी छ, सानो छोरी छ, अनि सँगै मेरो एउटा श्रीमती र मेरो दाई अनि ड्याडी मम्मीहरू हुन्छौँ हामी चाहिँ।
एउटा छोरी छ, छोरी पाउनु भएको छ। अनि तपाईँको क्रिस्चियन च्यानल पनि छ नि त?
मेरो चाहिँ एउटा सानो एउटा क्रिस्चियन च्यानल मैले बनाइरहेको छु, क्रिस्चियन गिफ्ट्स भन्ने चाहिँ, जहाँ चाहिँ विभिन्न वरदानहरू लुकिरहेको हुन्छ हाम्रा जवान भाइ बहिनीहरूको। अनि उहाँहरूले चाहनुहुन्छ कतिजनाले चाहिँ मेरो वरदानहरू चाहिँ काहीँ मानिसहरूले हेरिदियोस् र मलाई उत्साह दियोस्, मेरो वरदानप्रति उहाँहरूले चासो राखिदियोस् भनेर उहाँहरू बढ्न चाहन्छ। त्यो व्यक्तिहरूलाई बढाउनको निम्ति चाहिँ यो क्रिस्चियन गिफ्ट्स च्यानल चाहिँ बनाएको।
भनेपछि क्रिस्चियन गिफ्ट च्यानलमा जनहरूलाई फोकस गरेर तपाईँ उत्साहको वचन हाल्दै हुनुहुन्छ, प्रेरणा प्रसङ्ग हाल्दै हुनुहुन्छ, त्यस्तै गीत सङ्गीत म्युजिकको कुरा राखिराख्नु भएको छ होइन त?
हजुर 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 एकदम हजुर।
अनि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने अनुरोध छ कि छैन?
म चाहिँ हजुरहरूले यदि सब्सक्राइब गर्नु भने एकदम हृदयदेखि आभारी हुन्छु र अनि
जयमसी टिभी हेर्ने दाजुभाइहरूले नि गर्दै हुन्थ्यो भन्ने हो,
एकदम यो चाहिँ मेरो लागि एकदम आशिषको कुरा हुनेछ, मेरो लागि शुभ अवसर हुनेछ, किनकि यो हजुरले सब्सक्राइब गर्नु भनेको चाहिँ मेरो लागि चाहिँ यो के छ भने आउने दिनमा प्रभुको महिमा, एकदम प्रभुको महिमाको लागि चाहिँ यो मैले मानिसको बिचमा अझै योबाट धेरै कुराहरू चाहिँ मानिसको बिचमा फिजाउने चाहिँ मैले मौका पाउँछु यदि तपाईँले गरिदिनु भयो भने।
उत्साह दिए जस्तै हुन्छ। अन्तमा जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँलाई भन्न मन लागेको, मैले सोध्न बिर्सेको केही रह्यो भन्नै पर्ने कुरा भनिदिनुहोस्।
फेरि पनि म तपाईँहरूको बिचमा फेरि पनि जयमसी भन्छु। अनि यो जयमसी टिभी मार्फत एकदम आशिषमय कुराहरू चाहिँ जयमसी टिभीले हामीलाई दिइराख्नु भएको छ। विभिन्न व्यक्तिहरूमा प्रभुले कसरी काम गर्दै हुनुहुन्छ त्यो कुराहरूलाई उहाँले यसरी हाम्रो आदरणीय गुरुबाले यसरी सेयर गरिराख्नु भएको छ यो च्यानल मार्फत चाहिँ। अनि यो चाहिँ एकदम आशिष कुरा हो। अनि म आफैको कुराहरूमा चाहिँ यो भन्न चाहन्छु कि मैले प्रभुको वचन नै म जहाँ गए पनि बाँड्न पाऊँ अनि मानिसहरू जब म बोल्दाखेरि अनि मैले गरेको सानो सानो कुराहरूबाट चाहिँ धेरै आशिषित हुन पाउन् र कतिजनाको जीवन यदि प्रभुको इच्छा भए एकदम त्यो आशिषमा रहने धेरै शान्तिमा बढ्न सकुन्। मैले गरेको सानो सानो प्रयासमा तपाईँहरूको माया र साथ मलाई सधैँ खाँचो छ, विशेष गरी तपाईँहरूको प्रार्थनाको खाँचो छ। अनि जुन वचन म प्रचार गर्दैछु तपाईँहरूले सक्नुहुन्छ भने ती व्यक्तिहरूलाई पुर्याइदिनुहोस् जो व्यक्तिहरू चाहिँ त्यो वचन बिगर सुक्खा भएर बसिराख्नु भएको छ, त्यो वचन बेगर चाहिँ उहाँहरू निराश भएर बस्नु भएको छ, त्यो व्यक्तिहरूसँग पुग्नलाई सहायता गर्नुभएको होस् यो भन्छु म।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् नव के अरे गीतको रचनाकार, कति घुँडाहरू टेक्दैछन् को विशेष शब्द रचना गर्ने साजन परियार।
हजुर
उहाँ चाहिँ सानो ठिमीमा बस्नुहुन्छ। उहाँ चाहिँ अनुग्रह चर्च होइन त?
हजुर, अनुग्रह काँडागारी, अनुग्रह काँडागारी मेरो चाहिँ काँडा।
अनुग्रह चर्चमा प्रभुको सेवा, अनुग्रह काँडागारीमा सेवा गरिराख्नु भएको छ र उहाँको आज हामीले गवाही मात्रै लिएका छौँ। यदि प्रभुको के अरे अनुग्रह भयो, दया भयो र प्रभुले समय जुटाउनु भयो भने क्रमशः उहाँका अरू अन्तर्वार्ताहरू, वचनका सेवाहरू पनि हामी क्रमशः जयमसी टिभीमा राख्नेछौँ। र अवश्य पनि सुनिहाल्नुभयो, जन भाइले पनि एउटा युट्युब च्यानल क्रिस्चियन गिफ्ट चलाउनु भएको छ र तपाईँले सब्सक्राइब गरिदिनुहोस्, भाइलाई उत्साह होस् र उहाँको कति घुँडाहरू टेक्दैछन् भन्ने गीतको रचना गर्नुभएको छ र योभन्दा पनि अझै राम्रो राम्रो गीत रचना गर्ने प्रभुले ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य दिनुभएको होस् भनेर हामी प्रार्थना गरिदिनेछौँ। हुन्छ भन्दा तपाईँले आज हाम्रो जयमसी टिभीको लागि आफ्नो एकदमै आशिषपूर्ण गवाही बताइदिनु भएको लागि प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जयमसी।
जय मसीह।